पहिरोका कारण अबरुद्ध भएको नारायणगढ मुग्लिन सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पहिरोका कारण अबरुद्ध भएको नारायणगढ मुग्लिन सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। सोमबार बिहानदेखि अबरुद्ध भएको सडक मंगलबार अपरान्ह 4:30 बजेदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको हो। नारायणगढ मुग्लिन सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका 6 4 किलोमा ठूलो पहिरो खसेपछि सोमबार बिहानदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। 4 किलोको पहिरो पन्छासँगै सडक एकतर्फी रूपमा सञ्चालनमा आएको नारायणगढ मुग्लिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिए। 4 किलोपछि अहिले पृथ्वी राजमार्गको केबुल कार, चुम्लिङटार र फिसलिङ नजिकै पहिरो फाल्ने काम भइरहेको खनालले बताए। उनका अनुसार आज साँझसम्म चितवन जिल्लाभित्र पर्ने राजमार्ग सञ्चालन गर्ने गरी काम भइरहेको छ। सडक डिभिजन भरतपुरले चितवन जिल्लाको राजमार्गमा मात्रै 5वटा लोडर, 6वटा भ्याकुम र 1वटा स्काभेटरले पहिरो पन्छाएर राजमार्ग सुचारू गराउने प्रयास गरिरहेको उनले बताए।
उताको चाहिँ नछोड है। सरको मार्क्स ल्याइदेऊ न। ए भाइ, सरको मार्क्स ल्याइदेऊ न। गाडीमा चढ्नु आउँछ।
माथिल्लो खोटाले थाहा छैन है। टिप तोड्नु निकाले माटो जस्तो छ।